हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ दुर्गा एमजिआर युट्युब च्यानल र दुर्गा बुढा मगर फेसबुक पेजमा तपाईहरुलाई हार्दिक स्वागत छ। ल हेर्न सक्नुहुन्छ, रेगुलर 15-16 दिनको हिउँले गर्दाखेरि अहिलेको पोल्यान्डको जीवन अलि कष्टकर बन्दैछ साथीभाइहरू है। अहिले निकै नै चिसो बढिरहेको छ, ड्युटी जान मार्केट जान आउन पनि एकदम गाह्रो भइरहेछ हैन। सन्चै हुनुहुन्छ होला, I hope सन्चै हुनुहुन्छ, म पनि सन्चै छु है। जाडोको व्यस्तता अब यस्तै छ हैन। धेरै भयो युट्युबतिर भिडियोहरू पनि अलि पोस्ट नगरेको, यस्तै काम विशेषले गर्दाखेरि आफ्नै आफ्नै टेन्सनले गर्दा भिडियोहरू बनाउन पाएको थिएन हैन। अब भिडियोहरू रेगुलर बनाउने सोचमा छु, कस्तो हुन्छ भिडियोहरूलाई अलि मेरो भिडियोहरू चाहिँ अलिकति तपाईहरुको सहयोग हेल्पको एकदम खाँचो छ। लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला, सल्लाह सुझाव दिनु होला है। म देखाइदिन्छु तपाईहरुलाई।
Sky. Oh, whispering pines, sing me your tune. Caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door.
देखिसक्नुभयो गाइजहरू हैन, हिउँ कति खतरा परिरहेछ भन्ने तपाईहरुलाई थाहै छ। हेर्नुहोस् ल, देख्न सक्नुहुन्छ यो वार्सा टु जर्मन जाने हाइवे भन्दैछ हो कि होइन, एक्ज्याक्ट त मलाई पनि थाहा भएन हैन। यो ल हेर्न सक्नुहुन्छ, रोडमा चाहिँ आइस ब्रेकरहरूले आइस सोर्नेहरूले सोर्छ र गाडी चाहिँ हिँड्न मिलिरहेछ। ए मान्छे हिँड्ने बाटो चाहिँ छैन, कहाँ हो कहाँ यो म हिँड्दै आएको होइन। यस्तो छ गाइजहरू है, स्थिति एकदम खतरा हिउँ परिरहेछ। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ जङ्गली जनावरहरू हिँडेको होला सायद लाग्छ। त्यहाँबाट तुई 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 आएछ होइन त्यहाँबाट। अब युरोपतिर होइन अब कामहरू चाहिँ लगभग लगभग अफ सिजन सुरु भइसक्यो होइन। अब तपाईँले देखिसक्नु भएको छ यत्तिको अब यो यस्तो हिउँमा कन्स्ट्रक्सनतिरको कामहरू चल्ने त अब चान्सेसै छैन। ल हेर्न सक्नुहुन्छ यस्तो हिउँमा कन्स्ट्रक्सनको काम कसरी गर्छ र मान्छेहरूले होइन, त्यो अब सम्भवै भएन। तर अब अरू अरू वेयर हाउसदेखि लिएर अरू अरू यो क्रिसमसको आइटमहरू, न्यु इयरको गिफ्टहरू बिक्री हुने समय पनि सिद्धिसक्यो होइन। अब नोभेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी लगभग लगभग यो महिना चाहिँ अलिक कामहरू चल्दो रहेछ होइन। जस्तै वेयर हाउसको पनि म्याक्सिमम् कामहरू चाहिँ त्यति बेला एकदम धेरै हायर गर्ने, अनि त्यसपछि फेरि मान्छे हटाउने रहेछ। अनि यो अब सी साइडको होटल रेस्टुरेन्टहरू पनि यति बेला अब ठप्पै छ, बन्दै छ यस्तो हिउँमा। ल हेर्न सक्नुहुन्छ यस्तो हिउँमा घुम्न चाहिँ को जान्छ र होइन। स्थिति यस्तै छ, लगभग लगभग धेरै कम्पनीहरूमा कामदारहरू निकालिरहेछ। अब हाम्रो पालो कहिले आउँछ भन्ने कुराहरू साथीभाइको पनि त्यही छ, हाम्रो पनि स्थिति त्यस्तै छ होइन। अब युरोपतिर जनवरी, फेब्रुअरी, मार्च, अप्रिलसम्म लगभग लगभग काम त पाउँछ, अलि ढिलो अलि गाह्रो कामहरू मात्रै पाउने स्थिति छ है। यहाँ बहिनी छिन्। अब यस्तो स्थितिमा के गर्नु गाइजहरू है, अब आफ्नो स्वास्थ्यको ख्याल राखेर काम गर्नु होला। लगभग लगभग युरोपतिर हिउँ पर्ने सिजनहरू सुरु भइसक्यो। हाम्रोतिर त 15 दिन भइसक्यो होइन, लगभग लगभग 15 दिनभन्दा धेरै भइसक्यो हिउँ परेको। अब कामको पनि अफ सिजन चलिरहेछ, त्यति धेरै कामहरू पनि त्यति धेरै घन्टाहरू पनि दिइरहेको छैन होइन। हाम्रो फेरि अब घन्टा सिस्टम हो यो पोल्यान्ड भन्ने ठाउँमा, जति घन्टा काम गर्यो त्यतिको पैसा आयो, नत्र त्यस्तै हो होइन। यस्तो स्थिति छ। तपाईँहरू कहाँ हुनुहुन्छ कमेन्ट गर्नुहोला, तपाईँहरूकोतिर कस्तो छ। लगभग लगभग Romania, Poland, Croatia, Estonia, Latvia, Czech Republic लगभग लगभग उस्तै उस्तै हो होइन। अब यस्तै हुन्छ अफ सिजन सिजन। अब धेरै अब सिटीतिरको रेस्टुरेन्टहरूतिर अरू अरूतिर त अलिअलि काम चलेकै छ होला, नत्र लगभग लगभग कम कम भइसक्यो। अब त्यस्तै छ। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नु होला गाइजहरू है। अब म मार्केट जाँदैछु, मार्केट जान पनि एकदम स्थिति अलिक गाह्रो गाह्रो स्थिति छ। हिउँ सोर्न त सोरिरहेछ रोडहरूतिर, त्यही पनि अब गाडी पनि चिप्लेर आउँछ, यस्तो छ। ल हेर्न सक्नुहुन्छ हिउँ। ल साथीहरू है, म मार्केट पनि आइसकेँ। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको सल्लाह सुझावको एकदम मलाई आवश्यकता छ होइन। भिडियो मन परे लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला, कस्तो कस्तो भिडियो बनाउँदा ठिक होला है। अब धन्यवाद तपाईँहरूलाई अहिलेसम्म लास्टसम्म हेरिदिनु भयो। Thank you.